नमस्कार है साथीहरू, नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म सेक्युरिटी गार्डमा काम गर्छु मलेसियामा हैन। यो तपाईको के भन्नुहुन्छ, यता चाहिँ सीसीटीभी छ हैन। यहाँ चाहिँ यो मेन स्विच हो है, मेन स्विच। आठवटा घर हेर्छु, हेर्नुहोस् के गर्ने गाह्रो छ हो साथीहरू अब पैसा कमाउन। अनि यो मेन गेट हो यता हैन, यता अगाडि चाहिँ मेन गेट छ। यो चाहिँ रिमोट हो है, रिमोट अब गाडी आउने जाने गर्छ, खोल्नुपर्छ अनि यता उता हेर्नुपर्छ। त्यही भएर चाहिँ पहिल्यै जानकारी दिएको के तपाईहरुलाई, किन भिडियो पनि गराउने अनि यताउता नि हेर्छ होइन, त्यस्तो हुन्छ नि त फिल अब तपाईहरुलाई। त्यही भएर चाहिँ पहिले जानकारी दिएको के, अब काम गर्दै गरेर भिडियो बनाएको छु नि त, त्यही भएर साथीहरू है। अनि साथीहरू, म एकदम पहिला रिक्वेस्ट गर्छु है, पहिलो रिक्वेस्ट गर्छु, यो भिडियो चाहिँ स्किप नगरिकन थोरै समय ल्याएको छु क्या। यो चाहिँ एकदम लाभदायक भिडियो हो हैन, मलेसियाको बारेमा हैन। यो प्रायः जसो अलमोस्ट मलेसियाकै बारेमा हुन्छ हैन। अनि यो भिडियोलाई राम्ररी हेरिदिनु होला है, स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। थोरै समय लिएर चाहिँ हेरिदिनु होला है, अन्तिमसम्म हेरिदिनु होला। किनभने स्किप गरेर हेर्नु सबै कुरा बुझिन हेर्नुहोस्, स्किप नगरिकन सरर हेरिदिनु होला क्या। थोरै समय छ, धेरै हुँदैन, 5 मिनट 6 मिनट 7 मिनट है, त्यस्तो बिजी पनि नहुनु क्या। यसो यसलाई पनि टाइम दिनु न मेरो च्यानललाई। Thank you so much दिन चाहन्छु, अरू त मैले के गर्न सक्छु र होइन। Thank you so much. अनि साथीहरू, म सर्वप्रथम ल अर्को कुरो, अर्को चाहिँ के भन्न चाहन्छु भने, यो आफ्नो लागि यो भिडियो नभए पनि के होइन, सबैको लागि यो भिडियो फाइदाजनक हुने भन्ने त छैन होइन। यो आफ्नो लागि यो भिडियो नभए पनि एउटा नेपाली साथीहरूको लागि भए पनि के, एउटा नेपाली साथीहरूको लागि भए पनि यसलाई सर सेयर गरिदिनु होला क्या, हुन्न र? सर सेल्फिस नभइकन होइन, स्वार्थी मन नगरिकन आफ्नो लागि यो भिडियो नभए पनि सेयर गरिदिनु एउटा नेपाली साथीहरूको लागि, प्लिज सेयर गरिदिनु यसलाई। सर वाट्सएपमा हुन्छ कि मेसेन्जरमा हुन्छ कि सरै सेयर गरिदिनु। अनि साथीहरू, युट्युब च्यानलमा आइसकेपछि फेरि भिडियो पनि बनाउनु पर्यो होइन, भिडियो पनि बनाउनु पर्यो। फेरि अब तपाईँको के अरे एउटा चिनो पनि हुन्छ होइन, एउटा मेमोरी हुन्छ। मैले यसरी भिडियो बनाइरहेको थिएँ, काम गर्दै गरेर चाहिँ एउटा सुझाव सन्देश सल्लाह होइन मैले दिइरहेको थिएँ साथीहरूलाई, नेपाली साथीहरूलाई भनेर चाहिँ एउटा ऊ हुन्छ क्या, साथीहरू के हुन्छ भन्नुहुन्छ भने मेमोरी चिनो हुन्छ होइन। त्यही भएर यसलाई लास्टसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, अनि चाहिँ सर चाहिँ उ गरिदिनु होला साथीहरू है। Thank you so much दिन चाहन्छु। सरी है साथीहरू, म त भुलेको आँखा यहाँ कस्तो चिलाएर त्यही भएर। अनि साथीहरू, आजको मेन टपिक है, सरी है साथीहरू, अनि आँखा यस्तो भयो क्या। आजको मेन टपिक चाहिँ यो भिडियोको के भन्न चाहन्छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नु भएको छ कि, धेरै साथीहरूले सोध्नु भएको छ, हामी चाहिँ बुढाबुढी चाहिँ मलेसिया आएर एउटै कम्पनीमा काम गर्न पाइन्छ कि पाइँदैन भनेर चाहिँ धेरै साथीहरूले सोध्नु भएको छ है। एउटै कम्पनीमा काम गर्न सक्नुहुन्छ, बुढाबुढी आएर एउटै कम्पनीमा मजाले काम गर्न सक्नुहुन्छ है, तर एकै ठाउँ चाहिँ बस्न सक्नुहुन्न। किनभने यहाँ कम्पनीको रुल चाहिँ केटीलाई अलग्गै, केटालाई अलग्गै, केटा अलग्गै, केटी अलग्गै, होस्टेल चाहिँ अलग अलग दिन्छ हेर्नुहोस्। त्यही भएर चाहिँ आएर काम एकै ठाउँ गर्नु सक्नुहुन्छ, तर होस्टेल चाहिँ अलग अलग दिन्छ है।
होस्टेल चाहिँ अलग अलग दिन्छ। काम चाहिँ एकै ठाउँ हुन्छ, एकै ठाउँ काम गर्नु सक्नुहुन्छ है। त्यही भएर साथीहरू काम चाहिँ एकै ठाउँ गर्नु सक्नुहुन्छ, होस्टेल चाहिँ अलग अलग दिन्छ है साथीहरू। आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक हो। बुढाबुढी मलेसियामा आएर एउटै कम्पनीमा काम गर्न सकिन्छ कि सकिन्न भनेर धेरै साथीहरूले सोध्नु भएको थियो नि त। सकिन्छ, एउटै कम्पनीमा काम गर्न सकिन्छ, तर चाहिँ होस्टेल चाहिँ अलग अलग हुन्छ, केटाको अलगै केटीको अलगै है। र चाहिँ साथीहरू आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक चाहिँ थपाइहाल्नुभयो होला। र साथीहरू प्लिज फलो गरेर चाहिँ यसलाई स्किप नगरिकन अन्तिमसम्म भिडियो हेरेर चाहिँ सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। यो भिडियो आफ्नो लागि नभए पनि एउटा नेपाली साथीहरूको लागि भए पनि यसलाई सेयर गरिदिनु होला, किनभने यो भिडियो चाहिँ तपाईँको के गर्ने साथीहरू यताउता पनि हेर्नै पर्यो, जानकारीको भिडियो हो साथीहरू। त्यही भएर चाहिँ एकले अर्कोलाई एकले अर्कोलाई गर्दाखेरि सबैलाई थाहा हुन्छ। त्यही भएर साथीहरू यो भिडियोलाई आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला है। र साथीहरू thank you so much for everything, for subscribe, for like, for comment, for everything. Comment पनि गर्नुहोला, कहाँदेखि हेरिराख्नु भएको छ, मनमा लागेका कुराहरू लेख्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि टक्क लाएर सब्सक्राइब गरिदिनु होला है। Thank you so much भन्न चाहन्छु। अहिलेलाई म थोरै समय लिएर आएको साथीहरू, म अहिलेलाई काम गर्दै गरेर भिडियो बनाएको र अहिलेलाई म बिदा माग्न चाहन्छु। ओके बाई बाई भन्न चाहन्छु। Okay bye.